भन्नु न।
बस बस बस।
बगुवा पारी लोखारा। हामी बर्थडे खान आएको छौँ। यता केरा खेती रहेछ, मकै हो, केरै हो। केराको बोटहरू। के खाएको नानीहरूले? अड्किन्छ है, एक्लै एक्लै खाने होइन। आज हामी बर्थडे पार्टीमा रेमनेन्ट, मेरो पार्ने यता साथी बहिनी, यता मेरो बुहारी, यता मेरो भदाइ, ए सालो, मेरो सालो भाइ, यता चाहिँ बुहारी, यता चाहिँ भाइहरू। ल खाऊ है नानी, खाऊ है। ल हेरौँ साथी हो, हाम्रोतिर त धान त यसरी काट्छौँ पो हामी त। धानलाई चाहिँ सट्ट लाएर काटेर हामी लेँडे पारिदिन्छौँ क्या। त्यो चाहिँ हाम्रोतिर खसी पारेको भन्छ कि, यो खसी पारेपछि एउटै रुखले चाहिँ होइन, एउटै डाँठमा चाहिँ 10वटासम्म बाला निस्किन्छ भन्ने कुरो रहेछ होइन। अब कतिवटा निस्किन्छ, म फेरि यसको निस्किएपछि म फेरि भिडियो हाल्नेछु है त। अहिलेलाई चाहिँ कटौती मात्रै छ, यो कटौती टुप्पो जति काटेर सब ल्याँडे। यो पनि काट्नुपर्ने, यहीँ भटमास आलीमा यो पनि काट्नुपर्ने। 10-10वटा बाला आउँछ भने त किन नकाट्नु र गाँठे होइन, काट्नुपर्छ। रुद्राक्ष, यो रुद्राक्षको बोट, यो एभोकाडाको बोट, हाम्रो एभोकाडा कति छ कति छ कति छ कति छ। तर दह्रो खानु पर्ने खाना चाहिँ अस्ति टिपेर राखेको पाकिरहेछ, खाएको चाहिँ छैन, एउटा चाहिँ खाएँ, तर त्यस्तो खतरनाक चाहिँ मलाई लागेन मिठोमा चाहिँ, तैपनि स्वास्थ्यको लागि राम्रो अरे नि त एभोकाडो, स्वास्थ्यको लागि राम्रो भने खानु पनि पर्यो। पल्लोमा चाहिँ धेरै फलेको छ हौ, त्यो पल्लो रुखमा चाहिँ। यसमा चाहिँ खै त हरियो भएर देख्दै देख्दैन त। अब कागती हेरौँ, हाम्रोतिर कागतीको खेती यहाँ हेरौँ, यस्तो हुन्छ कागती फलाइ क्या साथी हो। कागतीको जुप्पा हेरौँ है, एउटा जुप्पामा कति दाना होला, 6-7 दाना छ क्या जुप्पा जुप्पा, त्यस्तो फल्छ। ल है त। कागतीको झुप्पा
सुन कागती भन्थ्यो नि।
हेरौँ यहाँ कतिवटा छ एउटा झुप्पामा, धेरै देख्दैन यहाँ त 8-10वटा छ त दाना त। फेरि
कालो रुख भएर क्या थोरै छ त, त्यो हरियो रुख भएर।
हरियो रुख हौ, हरियो रुख हरियै दाना भएर आमामामा आँखामा त कति फलेको। त्यहाँ माथि हेरौँ त, दानै दाना छ क्या।